नमस्कार। आ गएको पहिरोमा परी दर्जन नेपाली बेपत्ता भएका छन्। पहिरोले उनीहरू बसेको होटल नै बगाउँदा बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा जुम्ला पातारासी गाउँपालिकाका धेरै रहेका छन्। गौरीकुण्डमा रहेका 3वटा होटल पहिरोले बगाएको थियो। अहिलेसम्म पातरासी 2 र 3 का गरी 11 जनाको पहिचान भएको उपाध्यक्ष जुनमाया रोकाएको भनाइ छ। बेपत्ताको पहिचान खुलेको छैन। पहिरोले होटल बगाएको भारतीय मिडिया हिलबाणीले जनाएको छ। बेपत्ता हुने थप 7 जना पनि नेपाली रहेको जनाइएको छ। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पाताराशीका अध्यक्ष उपाध्यक्षबाटै आफूलाई जानकारी प्राप्त भएकोले घटनाबारे गृह मन्त्रालयमा समेत जानकारी पठाइसकेको बताएका छन्। दिल्ली दूतावासका भारतीय प्रहरीबाट प्राप्त जानकारी अनुसार 16 जना नेपाली र 3 भारतीय गौरीकुण्डबाट केदारनाथ जाने बाटोको बीचमा बिहिबार राति 11:30 बजे पहिरोमा परी हराएको सूचना प्राप्त भएको, हालसम्म 3 जनाको शव भेटिएको तर पहिचान हुन नसकेको जुम्लाकी सांसद कान्ति सेजुवालको भनाइरहेको छ। दोलखाको गौरीशंकर गाउँपालिका 7मा बिहिबार राति गएको पहिरोमा परी 2 जनाको ज्यान गएको छ। पहिरोमा बेपत्ता थप एक महिलाको शव फेला परेसँगै मृतकको संख्या 2 पुगेको हो। पहिरोमा पुरिएको अवस्थाबाट मार्बु टोपाटारकी 50 वर्षीय देवीमाया मगरको शव फेला परेको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले बताएका छन्। देउ मार्पु टोपाटारकै 15 महिने बालक प्रिन्स थामीको शव फेला परेको थियो। टोपाटार पहिरोका गम्भीर घाइते भएका 2 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। गौरीशंकर 7 मार्पु टोपाटार पहिरोमा परी घाइते भएका 40 वर्षीय यज्ञबहादुर थामी र उनकी 39 वर्षीय श्रीमती धनमाया थामीको हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारको लागि काठमाडौँ लगिएको छ। यस्तै पहिरोमा परी घाइते भएकी बुहारी सीता थामीको थप उपचारको लागि काठमाडौँ पठाइएको उनले बताएका छन्। पहिरोमा परी 2 जना अझै बेपत्ता छन्। बेपत्ता हुनेमा सोही स्थानका 60 वर्षीय कृष्ण मगर र 49 वर्षीय हरिलाल श्रेष्ठ रहेका छन्। पहिरोमा बेपत्ता 3 जनाको नेपाली सेना, जनपद र सशस्त्र प्रहरी सहित स्थानीयले खोजी गरिरहेका छन्। पहिरोले गौरीशंकर 8 खारेको सल्लेमा 5 घर बगाएको छ। थप 15 घर विस्थापित बनेका छन्। पहिरोमा स्थानीयका 62वटा बाख्रा र एक भैँसी मरेको प्रमुख जिल्ला अधिकारीको भनाइरहेको छ। कर्णाली प्रदेशमा आँखा पाक्ने रोग एडिनो भाइरस कन्जन्टिभाइटिसका बिरामी ह्वात्तै बढ्न थालेका छन्। पछिल्लो समय दैनिक 800 देखि 1000 बिरामी आँखा अस्पताल र आँखा उपचार केन्द्रमा आउने गरेका छन्। प्रदेशको एकमात्र ठूलो आँखा अस्पताल सुर्खेत आँखा अस्पतालमा दैनिक 600 भन्दा बढी बिरामी आँखा जचाउन आउने गरेको अस्पतालका प्रमुख तथा नेत्ररोग विशेषज्ञ डाक्टर मनिष खतिवड़ाले बताएका छन्। बर्खायाममा आँखा पाक्ने समस्या हुनु सामान्य भए पनि कर्णालीमा प्रकोपको रूपमा समस्या देखिएको डाक्टर खतिवड़ाको भनाइ छ। सुर्खेत आँखा अस्पतालमा मात्र नभई प्रदेशका 10 जिल्लामा सञ्चालित 28वटा आँखा उपचार केन्द्रमा समेत आँखा पाक्ने बिरामीको भिड बढ्न थालेको छ। आँखा पाक्ने बिरामीको संख्या बढ्न थालेपछि आँखा अस्पताल सुर्खेतले बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्म सेवा दिँदै आएको छ। बिरामीको सहजताकै लागि शनिबार पनि बिहान 10 बजेदेखि 3 बजेसम्म आँखा अस्पताल सेवा सञ्चालन गरिने डाक्टर खतिवड़ाको भनाइरहेको छ। उक्त रोगले धेरैजसो बालबालिका र युवामा समस्या देखिएको अस्पतालले जनाएको छ। झापा कारागार भद्रपुरमा शुक्रबार दिउँसो झडप भएको छ। कैदी सरुवाको विषयमा कारागारभित्र झडप भएको हो। कैदी मनोज लालवतीलाई झुम्का कारागार सरुवा गर्ने तयारी गरेपछि कैदी बन्दीबीच विवाद भएको थियो। लावतीलाई सरुवा गर्न नहुने भन्दै कैदी बन्दीले कारागारभित्र दिउँसो 2 बजेदेखि नाराबाजी गर्दै ढुङ्गा मुढा र आगजनी गरेका थिए। त्यस क्रममा केही कैदीबन्दी प्रखार नागेर भाग्ने प्रयास गरेका थिए। स्थिति तनावपूर्ण बनेपछि प्रहरीले 10 राउन्ड हवाई फायर गरेको प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले जानकारी दिएका छन्। अहिले स्थिति साम्य भएको छ। कर्तव्य ज्यान मुद्दामा 7 वर्षदेखि कैद भुक्तान गरिरहेका लावतीलाई तत्कालै कारागार सरुवा नगर्ने सहमति भएको प्रजियर पोखरेलले जानकारी दिएका छन्। रूपन्देहीको भैरहवा भन्सार कार्यालयले लक्ष्यभन्दा निकै कम राजस्व असुली गरेको छ। भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2079-80मा लक्ष्यको आधा भन्दा पनि राजस्व संकलन गर्न सकेको छैन। लक्ष्यको 49% राजस्व संकलन गरेको भन्सार कार्यालयले जनाएको छ। भन्सार विभागले भैरहवा भन्सार कार्यालयलाई 1 खर्ब 55 अर्ब 60 करोड रुपियाँ राजस्व संकलन लक्ष्य तोकेकोमा भन्सारले 76 अर्ब 89 करोड मात्रै संकलन गरेको जनाएको छ। आर्थिक वर्ष 2078-79मा 1 खर्ब 27 अर्ब राजस्व उठाउने लक्ष्य राखेकोमा 1 खर्ब 15 अर्ब रुपियाँ असुली भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2079-80मा 36% बढी लक्ष्य निर्धारण गरिएको थियो। भैरहवा भन्सार कार्यालयका प्रमुख मणिराम पौडेलले यो भन्सार कार्यालयबाट बढी भन्सार राजस्व दिने वस्तुकै आयात घटेको बताएका छन्। उनले अघिल्लो आर्थिक वर्षमा भएको असुलीको तुलनामा राजस्व संकलनको लक्ष्य निर्धारण पनि बढी भएको कारणले कम देखिएको बताएका छन्।
सरकारले 2079 वैशाखदेखि मङ्सिर महिनासम्म साना गाडीको आयातमा रोक लगाउँदा त्यसको असर भन्सारमा परेको हुन सक्ने कार्यालयको भनाइ छ। भैरहवा भन्सार कार्यालयमा धेरै राजस्व आउने वस्तु डिजेल, पेट्रोल, फलामे बिलेट र अन्य व्यापारिक वस्तुको आयात पनि कम देखिएको छ। त्यसैले पनि संकलनको टार्गेटमा पुग्न नसकिएको कर्मचारीहरूको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीबाट गर्न निर्देशन दिएका छन्। सुन तस्करी प्रकरण संगठित अपराध र अन्तर्देशीय अपराध भएकोले त्यसको जरैसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। क्विन्टल सुन प्रकरणमा हाल राजस्व अनुसन्धान विभाग मार्फत अनुसन्धान जारी रहेको छ। यो प्रकरणमा भन्सारका अधिकृत सहित 3 कर्मचारी, बेल्जियम, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। साउन 3बाट सुरु यो अनुसन्धान तस्करीका मूल नायकसम्म पुग्न सकेको छैन। विभागबाट भइरहेको अनुसन्धानले अपराधमा संलग्नको नेक्सन पत्ता लगाए पनि यो संगठित र अन्तर्देशीय अपराध भएकोले जरैसम्म पुग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। विभाग आफै प्रधानमन्त्री मातहतको निकाय पनि हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न बिहिबार साँझ सिंहदरबारमा संवैधानिक परिषद बैठक बसेको थियो। स्रोतका अनुसार छलफलमा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सुन तस्करी संगठित अपराध भएकोले त्यसको अनुसन्धान प्रहरी मार्फत हुँदा प्रभावकारी र अपराधको मूलसम्म पुग्न सकिने बताएका थिए। त्यसपछि महान्यायाधिवक्ता पोखरेलले विभागबाट भइरहेको अनुसन्धान एउटा तहमा पुगेको र त्यसलाई अझ बलियो र संगठित गिरोहसम्म पुग्न संगठित अपराधका दफा लगाएर अघि बढ्न सुझाव दिएका थिए। क्विन्टल प्रकरण अघि नै विमानस्थलबाटै विद्युतीय चुरोटभित्र लुकाएर ल्याइएको 9 केजी सुन प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा उनका छोरा राहुल तस्करसँग बारम्बार सम्पर्कमा रहेको अनुसन्धानबाट खुले पनि नियोजित रूपमा मुद्दा नचलाई उन्मुक्ति दिएको भन्दै सरकारको आलोचना भइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले सन्यासको घोषणा गर्दै घरेलु क्रिकेट पनि नखेल्ने बताएका हुन्। नेपालका सबै उमेर समूह र राष्ट्रिय टिम गरी 18 वर्ष क्रिकेट खेलेका ब्याट्सम्यान मल्लले सन् 2005 देखि 15 वर्ष मुनिको उमेर समूहको क्रिकेटबाट यात्रा सुरु गरेका थिए। अन्डर 15 टोलीबाट खेल्न थालेका उनले 2005मा नै अन्डर 17, अन्डर 19बाट 2006 देखि राष्ट्रिय सिनियर टिममा डेब्यू गरेका थिए। उनले 2003मा जिम्बाब्वेमा रहेको हरारे मैदानमा आईसीसी विश्वकप क्वालिफायर्समा आयरल्यान्डसँग नेपालको जर्सीमा अन्तिम खेल खेलेका हुन्। सन् 2006को इन्टरकन्टिनेन्टल कपमा नामिबिया विरुद्ध डेब्यू गरेका ज्ञानेन्द्रले 1.5 दशक बढी समय अन्तर्राष्ट्रिय क्रिकेट खेले। सन् 2009मा पारस खड्काले कप्तानी पाएपछि 10 वर्षसम्म ज्ञानेन्द्र उपकप्तानका रूपमा रहेका थिए। 2019 नोभेम्बरमा पारसले कप्तानबाट राजीनामा दिएपछि ज्ञानेन्द्रले नेतृत्वको जिम्मेवारी पाएका थिए। उनी 2078 साल मङ्सिरसम्म नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान रहेका थिए। तर ज्ञानेन्द्रले खेलाडीको केन्द्रीय सम्झौता र सुविधाको बारेमा आवाज उठाउने समूहको नेतृत्व गर्दा नेपाल क्रिकेट संघ क्यानबाट अनुशासनको कारबाही स्वरूप कप्तान पद गुमाएका थिए। कप्तानबाट हटाइएपछि ज्ञानेन्द्रले सन्दीपको कप्तानीमा ओमानमा T20 विश्वकप छनौट र युएईमा लिग 2 खेले। तर त्यसपछि भने उनी टिममा पर्न छोडेका थिए। पोहोर साउनमा नेपालले केन्यासँग खेल्ने T20मा एक दिवसीय क्रिकेटमा उनले टोलीमा पुनरागमन गरेका थिए। उनले राष्ट्रिय टिमबाट 37 सदस्यीय खेलमा 876 रन बनाएका छन्। भारतीय सर्वोच्च अदालतले कंग्रेस नेता राहुल गान्धीको सजायमा रोक लगाएको छ। मोदी थर प्रकरणमा गान्धीलाई यसअघि सुरतको तल्लो अदालतले तोकेको 2 वर्ष कैदको सजाय सर्वोच्च अदालतले रोकेको बीबीसी हिन्दीले जनाएको छ। यसअघि भारतको गुजरात उच्च अदालतले गान्धीको पुनरावेदन खारेज गरेपछि गान्धी सर्वोच्च अदालत गएका थिए। सर्वोच्च अदालतले सजायमा रोक लगाएसँगै उनको संसद पद पुनर्बहाली भएको छ। सर्वोच्चले कंग्रेस नेता गान्धीमाथि यथेष्ट प्रमाण बिना नै 2 वर्षको सजाय सुनाइएको भन्दै सर्वोच्चले सजायमा रोक लगाएको बीबीसीले जनाएको छ। अदालतले गान्धीलाई त्यस्ता टिप्पणी गर्नु अघि विचार पुर्याउन आग्रह समेत गरेको छ। सुरतको तल्लो अदालतका मुख्य न्यायिक मजिस्ट्रेटले 23 मार्चमा गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको थियो। अदालतको आदेश लगत्तै राहुलको सांसद पद गुमेको थियो। भारतमा 2 वर्षभन्दा बढी कैद सजाय पाएका सांसदको सदस्यता पद खारेज हुने कानून रहेको छ। सन् 2019 को चुनावी सभामा सबै चोरको थर मोदी नै किन हुन्छ भन्दै गरेको भाषणका कारण गान्धीमाथि मुद्दा परेको थियो।